नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी सिस्ने खोला धादिङ एरियामा छौँ र यहाँ निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुम मार्ग हेर्न आएका छौँ। यसरी यहाँ माथि इन्फर्मेसन बोर्डमा निम्न कुराहरू लेखिएको छ। ठेकेदार जापानको हाजमा एन्ड एन्डो कर्पोरेसन। प्रोजेक्ट डिटेल्समा सुरुम मार्ग जम्मा 2.6 किलोमिटर 2 लेनको, फ्लाइओभर एउटा, पुलहरू 7वटा, कलभर्टहरू 11वटा, toll gate facility, traffic maintenance and monitoring facility हुनेछ भनेर लेखिएको छ। कन्ट्र्याक्ट सुरु भएको डेट 14 नोभेम्बर 2019 र अवधि 1260 दिन अर्थात् लगभग 3.5 वर्ष भनिएको छ। यसरी हामी देख्न सक्छौँ साथीहरू, सिस्ने खोला धादिङमा जग्गा मुआब्जा विवाद सम्पन्न भएपछि काम धमाधम यस क्षेत्रमा पनि सुरु भएको छ। आज शनिबार परेकाले काम नभएको हो, अरू दिनहरूमा भने काम भइरहेको छ। यसरी कन्स्ट्रक्सन एरियामा टेपहरू टाँसी कन्स्ट्रक्सन क्षेत्रबाट पर रहन भनेर सूचना पनि दिइएको छ। साथीहरू, सिस्ने खोला नागढुङ्गा सुरुम मार्ग परियोजनाको वेस्टर्न पोर्टल अर्थात् पश्चिम प्रवेशद्वार हो यो। यस सुरुम मार्गको इस्टर्न पोर्टल अर्थात् पूर्वीय प्रवेशद्वार भने काठमाडौँको नागढुङ्गा अन्तर्गत टोटी टोल भन्ने ठाउँमा पर्दछ। टोटी टोलबाट सुरुम मार्ग सुरु भई 2.6 किलोमिटर दूरीको सुरुम मार्ग धादिङको सिस्ने खोलामा आई टुङ्गिनेछ। साथीहरू, हामी पश्चिम पोर्टलको अनुगमन पश्चात हामी नागढुङ्गा टोटी टोलमा पनि गई सुरुम मार्गको अनुगमन गर्नेछौँ। कामले कस्तो गति लियो हेर्नेछौँ। तसर्थ भिडियो अन्तिमसम्मै हेर्न अनुरोध गर्दछु। साथीहरू, नागढुङ्गादेखि सिस्ने खोलाको दूरी तत्काल 8 किलोमिटर रहेको छ। सडकमा चाहिँ दूरी जम्मा 8 किलोमिटर भए पनि धेरै घुमाउरो, ठाडो उकालो र ओह्रालो हुँदा तल ओर्लने मालवाहक सवारी तथा अन्य सवारीहरूको गति जम्मा 20 किलोमिटर प्रति घन्टाभन्दा बढी हुँदैन र उता उकालिँदा काठमाडौँतर्फ आउने मालवाहक सवारी तथा अन्य सवारीहरूको गति पनि जम्मा 10 किलोमिटर प्रति घन्टाभन्दा बढी हुन पाउँदैन। तसर्थ यस क्षेत्रमा सुस्त गतिमा सवारीहरू गुड्दछन्। यता ट्राफिक जाम, उता सवारीहरू बिग्रिएर बस्यो भने घन्टौँ जाम हुने, एक्सिडेन्ट हुने जोखिमता पनि उच्च छ यहाँ। तसर्थ यो सुरुम मार्गले भविष्यमा यात्राको दूरी र समय मात्र होइन, एक्सिडेन्ट हुनबाट पनि जोगाउनेछ सर्वसाधारणहरूलाई। अहिले यही 8 किलोमिटर दूरी छिचोल्न कम्तीमा पनि आधा घन्टादेखि 45 मिनटसम्म लाग्दछ र भविष्यमा यो टनेल बने पश्चात केवल 8 मिनटमै हामी नागढुङ्गाबाट सिस्ने खोला पुग्न सक्नेछौँ। यो एउटा गेम चेन्जर नै हुनेछ नेपालको इतिहासमा र यस प्रोजेक्टले नेपालमा अन्य सुरुम मार्गको पनि निर्माणमा जोड दिनेछ। साथीहरू, काम गर्ने ठेकेदार पनि जापानिज कम्पनी अनि त्यसमाथि पनि सुरुम मार्ग बनाउन अनुभवी हाजमा एन्ड एन्डो कोर्प। तसर्थ हामी कन्स्ट्रक्सन तोकेकै अवधि अर्थात् 3.5 वर्षमै सम्पन्न हुनेछ भनेर विश्वस्त भएका छौँ। त साथीहरू, हामी भिडियोमा देख्न सक्छौँ वर्षौँदेखि यही बाटो हुँदै काठमाडौँबाट र नेपालका अन्य ठाउँहरूबाट मानिस तथा सवारी साधनहरू जोखिम मोली कष्टकर यात्रा गर्दै आइरहेका छन्। चुनौतीपूर्ण बाटो छ यो। यो देख्नमा त सुन्दर छ, तर यति बिजी बाटो अनि यति धेरै सवारी साधन तथा मालवाहक ट्रकहरू हिँड्ने बाटो अब यस्तो घुमाउरो र साँघुरो, जोखिमपूर्ण र कष्टकर हुने छैन। अब यस्ता बाटोहरू छिचोली सर्टकट बाटोहरू बनाउनु पर्दछ र सर्टकट भन्ने बित्तिकै सुरुम मार्ग भइहाल्यो। नेपालमा अब सक्दो सुरुम मार्ग बनाउन अत्यन्त जरुरी छ। आशा छ हाम्रो सरकार पनि त्यसतर्फ गृह कार्य गर्दैछ भन्ने हाम्रो अनुमान छ। अरू आश्चर्य लाग्दो कुरो तर यथार्थको कुरो भने यस बाटो भई सवारी साधनहरू नेपालको पश्चिम भाग मात्र होइन बल्कि पूर्वी भागहरूमा पनि जाँदछन्। काँकडभिट्टाबाट आउने मालवाहक ट्रक होस् या महेन्द्रनगरबाट काठमाडौँ आउने, मुख्य नाका यही हो र मालवाहक गाडीहरूका लागि त झन् अरू बाटोहरू सम्भव नै छैन यस नाकाबाट बाहेक। तसर्थ यो बाटोमा सुरुम मार्ग हुनु अत्यन्तै अब अत्यावश्यक थियो। सुरुम मार्ग मात्रै नभई हामीलाई आशा छ हाम्रो सरकारले नौबिसे मोगलिङ खण्डलाई पनि छिट्टै स्तरोन्नति गर्नेछ।
साथीहरू, कुरै कुरामा हामी अब नागढुङ्गा स्थित टोटीटोलमा आइसकेका छौँ। भिडियोमा देखिएको यो खण्ड टोटीटोलको हो। यसै खण्डमा रहेको छ नागढुङ्गा सिस्ने खोलाको इस्टर्न पोर्टल अर्थात् पूर्वीय प्रवेशद्वार। यसरी यहाँ पनि आज शनिबार काम भएको छैन। अर्को अपडेटमा हामी काम भइरहेको भिडियो पनि लिएर आउनेछौँ। तसर्थ हाम्रो च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। साथीहरू, यो अगाडि देखिएको बाटो भने गुर्जुधाराबाट टनेलको इस्टर्न पोर्टलमा आउने एप्रोच रोड हो वा पहुँच मार्ग हो। यो बाटो गुर्जुधाराको अब बन्ने फ्लाइओभरलाई पनि छुनेछ र यसरी टोटीटोलको प्रवेशद्वारमा गई सिद्धिनेछ। यो अप्रोच रोड 4 लेनको हुनेछ भनेर भनिएको छ। साथीहरू, भिडियोको अन्तिममा हामी यस एप्रोच रोडमा गई बाइक राइड गरी गोप्रो भिडियो पनि बनाउनेछौँ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। त साथीहरू, अहिले हामी टोटीटोलको हाइटमा टोटीटोलको चिया पसलको परिसरमा छौँ। यहाँबाट हामी एप्रोच रोड र एप्रोच रोड टनेलको प्रवेशद्वारसम्म पुगेको दृश्य देख्न सक्दछौँ। साथीहरू मध्ये कोहीलाई जिज्ञासा लागिरहेको होला, टोटीटोल भनेको चाहिँ कहाँ होला? साथीहरू, टोटीटोल नागढुङ्गाबाट करिब 4 किलोमिटर पूर्व पुरानो नागढुङ्गा कलङ्की जाने बाटोमा पर्दछ। यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने पुरानो बाटो हुँदै कलङ्कीबाट करिब 6.5 किलोमिटर दूरीमा यो ठाउँ पर्दछ। तपाईँहरू गुर्जुधारा भएर तल उत्तरतिर गई पावर हाउसको बाटो भई टोटीटोल पनि आउन सक्नुहुन्छ। त साथीहरू, अन्तिममा हामी टोटीटोल नजिकैको अप्रोच रोडसम्म आइपुगेका छौँ। अब हामी अप्रोच रोड दुवै हुँदै गुर्जुधारातिर जानेछौँ। यो अप्रोच रोडद्वारा नै हामी टनेलको मुख्य प्रवेशद्वारसम्म पुग्न सक्छौँ। साथीहरू, सडक हेर्नुहोस्, वरिपरिका बस्ती हेर्नुहोस्, रमाइलो हरियाली हेर्नुहोस्। साथीहरू, बाबुराम सोते च्यानलमा हामीले यस प्रोजेक्टलाई निकै नजिकबाट निहालिरहेका छौँ। हामी भविष्यमा पनि निहाल्दै जानेछौँ। हामी यस प्रोजेक्टको भिडियो पनि कम्तीमा पनि महिनाको एकचोटि हामी दिने प्रतिबद्धता जनाउँदै आजका लागि भने बाबुराम सोते च्यानलबाट बिदा माग्दछौँ। धन्यवाद अनि जय नेपाल।